अब त्यसो भए 문화와 정보मा एकचोटि जाउँ है। 특별한 날 먹는 음식 भनेको छ। विशेष दिन, 특별하다 भन्ने शब्द छ, त्यो भनेको विशेष हुनु, स्पेसियल हुनु, 특별하다। 특별한 날 भनेको विशेष दिन, 먹는 음식 भनेको खाइने खाना, भनेपछि स्पेसियल डेमा खाइने खाना। जस्तै भनौँ न नेपालमा तिहारमा सेलरोटी खाइन्छ, माघे सङ्क्रान्तिमा तरुल घिउचाको खाइन्छ भने जस्तै तपाईको विशेष दिनमा कस्ता कस्ता खानाहरू परिकारहरू खाइन्छन् भन्ने कुरो चाहिँ तपाईको कोरियामा जन्मदिनमा यो कालो मियकुक खान्छन् कोरियनहरूले जन्मदिनमा, जन्मेको दिनमा। यसको कारण पनि छ। अब मियक भनेको खासमा समुद्रको लेउ हो, समुद्रबाट टिप्ने एउटा लेउ, लेउ भनेको एउटा बोट बिरुवा वनस्पति नै हो, त्यसलाई नै खुक बनाए, झोल बनाए चाहिँ मियकुक हुने गर्दछ। यो मियकुक चाहिँ हजुरको जसरी हाम्रो नेपालमा बच्चा जन्मिसकेपछि त्यो के भन्छ सुत्केरी महिलालाई ज्वानोको झोल खुवाइन्छ, के को लागि? पौष्टिक आहारको लागि, उसको शरीर चाहिँ रिकभर गर्नको लागि, पहिला जस्तै तन्दुरुस्त बनाउनको लागि ज्वानोको झोल खुवाइन्छ भने जस्तै कोरियामा मियकुक खुवाइन्छ। अब मलाई जन्माइसकेपछि आमाले मियकुक खानु भएको थियो, त्यसैले म जन्मेको दिनमा आमाले मलाई लगाउनु भएको, मलाई जन्माउनु भएको उपकार अथवा गुणलाई मैले सम्झेर सम्मान गर्नको लागि मैले पनि प्रत्येक वर्ष जन्मेको दिनमा म मियकुक खान्छु। यो कोरियनहरूको एउटा खाइने परिकार हो। अर्को तपाईँको गर्मी दिन, सबैभन्दा गर्मी दिन हुन्छ वर्षको त्यो दिनमा सबैभन्दा गर्मी भन्ने हुन्छ, त्यसलाई चाहिँ फोङनाल भनेर छुट्याएको हुन्छ। सबैभन्दा गर्मी दिनमा चाहिँ कोरियनहरूले सामगेथाङ खाने गर्छ। सामगेथाङ भनेर चाहिँ हजुरको सिँगै कुखुरा, सामगेथाङ, सामगेथाङ भने चाहिँ सिँगै कुखुरोलाई, त्यो कुखुरा हुन्छ नि, अब कुखुरा हजुरले काट्नु भएको छ काट्नु भएको छैन, नेपालमा पनि कुखुरालाई टक्क यो खुट्टालाई यता काट्यो यता काट्यो नि, यहाँ काटेपछि भित्रको त आन्द्रा भुँडी सबै निकालेपछि त भित्र त खोक्रो गुफा जस्तो हुन्छ नि, हो त्यो खोक्रो ठाउँमा विभिन्न जडीबुटीदेखि लिएर स्वास्थ्यवर्धक सामग्रीहरू जस्तै अदुवा हुन्छ, लसुन हुन्छ, प्याज हुन्छ, विभिन्न स्वास्थ्यलाई राम्रो हुने जडीबुटी र सामग्रीहरू त्यसलाई हालेर कोचेर त्यसरी सिँगै कुखुरालाई चाहिँ उमालेर बनाइएको एउटा परिकारलाई सामगेथाङ भनिन्छ। यो सबैभन्दा गर्मी दिनमा कोरियनहरूले खाने गरिन्छ। किन गर्मी? यो चाहिँ तात तातो खाइन्छ। गर्मीमा किन तातै खाना खाने त भन्दा हिराले हिरालाई काट्छ भने जस्तै गर्मीले गर्मीलाई काट्छ। गर्मीमा हाम्रो जिउ तात्छ, तातेपछि के हुन्छ त भन्दा पसिना आउँछ। साँच्चै भन्यो भने हाम्रो जिउ चाहिँ तपाईँको गाडीको इन्जिन जस्तै हो, तर गाडीको इन्जिन चाहिँ हाम्रो जिउ हेरेर बनाएको हो कि जसरी गाडीको इन्जिन तातेपछि कुलर पानीले गाडीको इन्जिनलाई सेलाउँछ नि, त्यसरी नै हाम्रो जिउ खासमा हाम्रै जिउ हेरेर बनाएको हो इन्जिन होइन। हाम्रो जिउ पनि तातेपछि पसिना आउँछ। किन पसिना आएको त भन्दाखेरि हाम्रो तातेको जिउलाई सेलाउनु पर्यो नि त, नत्र त तात्या तातै तात्या तातै मान्छे भइदिन्छ नि त, पसिना आउँछ। पसिना आएकै तपाईँको जिउको कुलिङ मेकानिजम हो, चिसाउने एउटा विधि हो, तरिका हो। त्यो चिसाउँदाखेरि त्यो चिसो पसिनाले हाम्रो शरीरलाई झन् अझ के बनाउँछ त भन्दा चिसो भित्रबाट त्यो पसिनाले चिसो बनायो भन्दा हाम्रो जिउमा सर्दी पस्छ नि, हो त्यो सर्दी नपसोस् भनेर तातो चिज खाएर हाम्रो शरीरलाई तन्दुरुस्त बनाउने एउटा कोरियनहरूको परम्परागत विधि हो यो साङ्गेथाङ हो। त्यसपछि हजुरको तक्कुक भनिन्छ, तक्को खुक। अब तकलाई फ्राई गर्यो भने तकपोकी बन्यो, तकलाई झोल बनायो भने तक्कुक भन्छ। तक्कुक चाहिँ कोरियनहरूले नयाँ वर्षमा खान्छन्, जनवरी 1 मा होइन, उनीहरूकै सल्लाल भनिने नयाँ वर्षमा तक्कुक खाइन्छ। तक्कुक चाहिँ तपाईँको यस्तो लाम्चो खाली तक्कुक हुन्छ, यो चाहिँ तपाईँको भयो खै लाम्चो खाली तकै आएन, त्यो लाम्चो खाली तक खाइन्छ। त्यो भनेको हाम्रो जीवन पनि लामो होस् भनेर दीर्घ आयु, दीर्घायु, लामो आयुको कामना गर्दै तक्कुक खाइन्छन्। भनेपछि विशेष दिनमा के के खानेकुराहरू खान्छन् भन्ने कुरो चाहिँ हजुरको यहाँनिर दिइएको छ। यतिलाई नेपालीमा बुझेपछि अब कोरियन टु कोरियनमा जाने है। ल हेर्नुहोस्, 한국 사람들이 특별한 날에 먹는 음식에는 무엇이 있을까요? कोरियन मान्छेहरूले विशेष दिनमा खाने परिकारहरूमा के होला? 미역국은 생일날 먹는 음식인데 हो, 생일날 भने चाहिँ जन्मदिन, मियककुक जन्मदिनमा खाइने परिकार हो र यो सोगोगीना म्यल्छी, सोगोगी भनेको गाईको मासु, म्यल्छी भनेको सिद्रा माछा भनेर हजुरले बुझ्न सक्नुहुन्छ। This is म्यल्छी, साना साना चाहिँ सिद्रा माछा हुन्छ नि, यसलाई म्यल्छी भन्छ। म्यल्छी ढुङ्गल नखो त्यसलाई राखेर भनेपछि हालेर के हाल्ने? गाईको मासु, सिद्रा माछा इत्यादि हालेर ओरे क्रिय सलाई नलेख्या हो, टाइपिङ मिस्टेक होइन, लामो समयको लागि उमालेर मान्दन खुङमुरे बनाइएको झोलमा भनेपछि पहिला गाईको मासु, गोरुको मासु र सिद्रा माछा हालेर लामो समयको लागि उमालिएको त्यो जुन झोल हुन्छ नि, बनाइएको झोल, त्यो झोलमा फुल्लिन मियक, फुल्लिँदा भनेको तपाईँको फुलाएको अथवा उमालेको मियक भनेर भन्न सकिन्छ। भिजाएको, भिजाएर तपाईँको सुरुमा चाहिँ कक्रक्क परेको हुन्छ, त्यसलाई चाहिँ भिजाएर फुलाउनेलाई फुल्लिँदा भन्छ। भिजाएको मियक हालेर क्रिन भनेको, क्रिदा भनेको उमाल्नु, क्रिन भनेको उमालिएको झोल हो। भनेपछि गाईको मासु, सिद्रा मासु हालेर बनाइएको झोलमा भिजाएको मियक हालेर अझै उमालेको एउटा झोललाई मियक भनेर भनिन्छ। र मियककुगुन वल्ले, वल्ले भनेको खासमा, वास्तवमा, ओरिजिनल्ली, रियलमा भन्दा 어머니가 아기를 낳은 후에 먹는 음식입니다. खासमा मियकगुक वास्तवमा आमाले बच्चा जन्माए पश्चात खाइने परिकार हो। मैले जसरी नेपालमा ज्वानोको झोल भनेको थिएँ नि, त्यसरी नै मियककुक खाने चलन छ। 그래서 생일에 미역국을 먹는 것은, अर्थात् त्यसैले जन्मदिनमा मियककुक खानु भनेको नाजुसिन अमनी भनेको जन्माइदिनु भएको आमाको उन्हे भनेको चाहिँ हजुरको उपकार, उहाँले लगाउनु भएको गुण, खिय खाएको, खिय खाँदा भनेको सम्झनु, स्मरण गरेर 감사한다는 의미를 가지고 있습니다. 가지다 भनेको ह्याभ, हुनु, आफ्नो पासमा हुनुलाई खाजिदा भन्छ। 의미 भनेको अर्थ भनेपछि त्यसरी जन्मेको दिनमा, जन्मदिनमा मियककुक खानु भनेको जन्माइदिनु भएको आमाको उपकारलाई सम्झेर धन्यवाद दिने अर्थ बोक्दछ। तपाईँहरू कोरियामा हुनुहुन्छ र मियक त हजुरहरूले खानुभएकै होला। मैले भन्छु तपाईँले चपस्टिक चलाएको गुड, अब मैले कोरियामा चपस्टिक राम्रोसँग चलाउन सक्ने भएँ भनेर चेक गर्ने एउटा मापदण्ड भनेको मियककुकको त्यो मियक चाहिँ चपस्टिकले मजाले नचिप्लिने गरी तपाईँले उचाल्न सक्नुभयो भने तपाईँ चपस्टिकमा पर्फेक्ट हुनुभयो भनेर मैले मान्छु। त्यो एउटा मापदण्ड हो। त्यसो हो भने मियक एकदमै चिप्लो हुन्छ, चिल्लो हुन्छ। त्यही भएर किताबमा त लेखेको छैन तर कहिलेकाहीँ आइदिन पनि सक्छ, परीक्षाको दिनमा 중요한 시험 날에는 안 먹습니다 भनेर भनिन्छ है। कोरियनहरूले 중요하다 भनेको महत्त्वपूर्ण, 중요한 시험 날에는 미역국을 먹지 않습니다. कोरियनहरूले महत्त्वपूर्ण परीक्षाको दिनमा चाहिँ मियककुक खाइँदैन। किन भन्दा मियककुक चिप्लो हुन्छ, चिप्लेला भनेर। परीक्षामा चिप्लनु भनेको के हो? परीक्षामा गुल्टिनु, परीक्षामा फेल होला भन्ने डरले कोरियनहरूले चाहिँ खाँदैनन् भन्न खोजेको। हस्, त्यसो भए हजुरको यो मैले अघि जे भनेको थिएँ त्यही नै भयो। छोटो मिठोमा भन्दाखेरि कोरियनहरूले मियककुक जन्मदिनमा खाने गरिन्छन्। त्यो मियककुक भनेको गाईको मासु अनि माछाहरूलाई हालेर उमालिएको झोलमा भिजाएको मियक चाहिँ हालेर बनाइएको एउटा झोल हो। त्यो चाहिँ खासमा आमाले बच्चा जन्माइसकेपछि खाने परिकार हो। त्यसैले जन्मदिनमा त्यो मियककुक खानु भनेको जन्माइदिनु भएको आमाप्रति श्रद्धा अथवा उहाँको उपकार गुणलाई हामीले सम्झेर धन्यवाद दिने अर्थ राख्दछ। यति बुझ्न जरुरी छ। त्यसपछि साम्गेथाङ जुन सिँगै कुखुराको झोल हुन्छ नि, साम्गेथाङन थप्को, थप्ता भनेको गर्मी र सिफादा भनेको आर्द्रतायुक्त। आर्द्रतायुक्त भनेको एकदमै ओसिलो खाले, 습하다 भनेको ओसिलो हुनु। हावामा हावा मात्र हुँदैन, पानीको कण पनि हुन्छ। जस्तै पानी परेको दिनमा कस्तो च्यापच्याप फिल हुन्छ नि, कस्तो भिजेको भिजेको जस्तो, भित्ता पनि भिजा भिजा जस्तो, भित्तामा पनि ढुसी औला जस्तो, त्यस्तोलाई 습하다 भन्छ। 습한 여름 भनेको हजुरको ओसिलो ग्रीष्मकाल, ओसिलो गर्मीयाम चुङ, त्यो मध्येमा खाजाङ थौन फोङ्नाल, सबैभन्दा गर्मी जुनलाई चाहिँ फोङ्नाल भन्छ। फोङ्नाल फोक्नाल हुँदैन, व हुन्छ फोङ्नाले मग्नन 음식입니다। अघि मैले भनिसकेको थिएँ साम्गेथाङ भनेको गर्मी र ओसिलो गर्मीयाममा खाइने एउटा सबैभन्दा गर्मी दिन फोङ्नालमा खाइने परिकार हो साम्गेथाङन। अरिन थागे, अरिदा भनेको तपाईँको बच्चा हुनु, भर्खरको युवा, बुढो छिप्पेको कुखुरा भन्न खोजेको होइन, नछिप्पेको भर्खरको कुखुरा, किन अरिदामा अरिन लगाएको के, अरिदाबाट अरिन, अरिन थागे। 인삼이나 찹쌀, 밤, 마늘과 같이 건강에 좋은 재료를 넣고 푹 끓인 음식입니다। 삼계탕 भने कस्तो हो त भन्दाखेरि भर्खरको कुखुरामा, छिप्पेको होइन कि नछिप्पेको जवान कुखुरामा इन्साम, छाप्साल, भाम, मानल जस्ता स्वास्थ्यमा राम्रो सामग्रीहरू हालेर मजाले उमालिएको खाना, फुक भनेको कम्प्लिटली मजाले एकदम धेरै बेर भन्न खोजेको। अब इन्साम भन्ने शब्द चाहिँ कोरियामा एउटा जडीबुटी हो। इन भने मान्छे हो, मान्छे जस्तै देखिने भएर यसलाई चाहिँ इन्साम भन्न। हेर्नुहोस् त, मान्छे बसे जस्तो देखेन, मान्छे टाङ यस्तो खप्टाएर बसे जस्तो हो, मान्छे जस्तै देखिने भयो भने यसलाई इन्साम भन्छ। हाम्रो नेपालमा यार्चा गुम्बा भनेर जडीबुटी मान्छौँ नि, त्यस्तै कोरियाको जडीबुटी स्वास्थ्यवर्धक जडीबुटीमा एउटा इन्साम हो, अरू पनि छन्। छापसाल भनेको चाहिँ तपाईँको स्टिकी राइस भनेर बुझ्न सकिन्छ। साल भनेको त चामल पनि भइहाल्यो, स्टिकी राइस। त्यसपछि हजुरको फाम भनेको राति होइन, कटुस, कटुसलाई फाम भनेर भनिन्छ। त्यसपछि मानल भनेको तपाईँको के भन्छ, यो गार्लिक भन्छ नि, लसुन, नेपाली आएन भने लसुन जस्ता स्वास्थ्यमा राम्रो सामग्रीहरू हालेर, मैले भन्थेँ नि कुखुरामा कोचेर पकाउने हो कि। खानुभएको छ साम्गेथाङ? खानुभएको छ होला है? मिठो लाग्छ कि मिठो लाग्दैन? कस्तो मिठो हुन्छ साम्गेथाङ? अनि 여름에 땀을 많이 흘려서, यो चाहिँ आएको भन्दा 흘리다बाट आएको। 흘리다 भनेको बग्नु, 흘리다 भनेको बग्नु, आशा आशामा 흘려서। ताम भनेको पसिना, गर्मीयाममा पसिना धेरै बगेर खिउने अप्सुल्ते, खिउन भनेको तपाईँको ऊर्जा, जिउमा ऊर्जै हुँदैन, पसिना धेरै बग्या हुन्छ, थाक्या हुन्छ, त्यति बेलामा ऊर्जा नभएको बेलामा साम्गेथाङ खाइयो भने साम्गेथाङ मग्यो। से हिम, से भनेको नयाँ है, नयाँ हो भने से छा भन्यो भने नयाँ गाडी, से हिउँदे फोन भन्यो भने नयाँ मोबाइल, से हिम भनेको नयाँ शक्ति, नाम्निदा, नाम्निदा हजुरको नादाबाट आएको, हिमी नादा भनेको शक्ति आउनु, ऊर्जा आउनु, नयाँ ऊर्जा उत्पन्न हुन्छ भनेर भन्न खोजेको। भनेपछि मैले अघि भनेको कुरा चाहिँ अलि डिटेलमा भनेको थिएँ। गर्मीमा पसिना धेरै बग्छ, त्यो पसिनाले हाम्रो शरीरमा झन् अझ सर्दीहरू सार्न सक्छ, कमजोर हुन सक्छ। त्यही कमजोर भएको बेलामा झन् अझ तातो चिज थपेर नयाँ ऊर्जा दिनको लागि साम्गेथाङ खाइन्छ। गर्मीले गर्मीलाई नै काट्छ, हिराले हिरालाई काट्छ भने जस्तो। तक्कुकको बारेमा, तक्कुगन सल्लाल आछिमे ओन खाजोगी थुल्ल आन्जा स मङ्नन उम्सिकिमे। यो ओन भनेको ओदाबाट आएको भन्न खोज्या होइन, ओन भनेको अल, कम्प्लिट, पुरा भन्न खोज्यो। त्यसो भए ओन मोम भन्यो भने पुरा शरीर, ओन मोमी आफायो भन्यो भने पुरा शरीर, सम्पूर्ण शरीर दुख्यो भन्न खोज्यो। त्यसै ओन खाजोक भनेको सम्पूर्ण परिवार भन्ने अर्थ लाग्छ है, ओदाबाट आएको होइन। तक्कुक भनेको सल्लाल कोरियाको चन्द्रेपात्र अनुसारको नयाँ वर्ष, कोरियन नयाँ वर्ष, कतिले चाइनिज न्यु इयर पनि भन्छ, त्यसको बिहान पुरै परिवार ठुल्ल आन्जास भनेको गोलो घुमेर बसेर, गोलाकारमा घुमेर बसेर खाइने परिकार हो तक्कुगुन। सोगोगी फेरि पनि गोरुको मासु, म्यल्ची सिद्रा माछा 등을 넣고 हालेर ओरे 끓여서 लामो समयको लागि उमालेर मान्दन खुङमुरे बनाइएको झोलमा ह्वेनतक, ह्वेनसेक भनेको सेतो रङ हो नि, हो सेतो तक, तक पनि विभिन्न कलरको हुन्छ, सेतो तक हालेर कुरिन धाउम उमालिसके पश्चात खेरान भनेको तपाईँको अन्डा, छिदान इना खिम फा थुङ्गल ओल्य मङ्नन उम्सिकिमिदा। खेरान भनेको हजुरको अन्डा, यो छिदान खेरान छिदान भनेको मैले अन्डाको सुर्को भनेर भनेको छु, यस्तो खाले हो कि खेरान छिदान, यी यस्तो अन्डा फ्राई गर्ने, अझ फ्राई गरेपछि सुर्को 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 बनाएर अनि सजाएर खानेको खाना पनि कति जाने। मेरो त त्यस्तै पऱ्यो नि, अन्डा प्लाटा पुटा भ्लाटा हाल्यो खाइदिने हो, बोक्रा पनि एक दुईवटा पऱ्यो नि ए पच्छ भइरहेको, अहिले ढुङ्गै खाने पच्ने उमेर पनि खाइदियो भन्न खोज्या। त्यति साह्रो सजाउने ढाँड्ने त्यति हुँदैन कि, खाए पुग्यो कि खानिन हो भन्ने हुन्छ। कोरियन कति जाने हेर्नु त, के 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 बनाएर है, अन्डाको यस्तो बनाइदिएको छ, यसलाई सुर्को बनाएको छ, यही हो केरान छिदान भने टाइम लाग्दैन हजुर, सर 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 काट्नु पर्यो। खाना चाहिँ जानेकै छन् यिनीहरूले होइन, शौखिन छन् भन्न खोजेको खानामा। केरान छिदान खिम, खिम भनेको चाहिँ तपाईँको किम हो हजुरको, यो पनि समुद्रको एउटा लेउ नै हो, यो चाहिँ ड्राईमा खाइन्छ किम। त्यही किममा भात मिक्स गरेपछि बेरेपछि किमबाप भन्ने हो खिम। र अर्को के भनेको छ फा भनेको हजुरको हरियो प्याज इत्यादि। ओल्यस, ओल्लिँदा भनेको चढाउनु हो नि त, ओल्लिँदामा आश अस गर्दा के हुन्छ ओल्यस चढाएर माथि सर्र चढाएर मङ्न म्युसिक खाइने परिकार हो। त्यसो भए तपाईँको तक्कुक भनेर खाने हो भने ल हेर्नुहोस् तक्कुकमा यी यही हो, हेर्नु तक्कुक चाहिँ मजाले उमाल्यो, त्यो उमालिएकोमा के हाल्यो रे अन्डाको सुर्को अनि ऊ यो कालो कालो किम अनि फा हरियो प्याजहरू सर्र हालेर खाइने परिकार हो। खानामा चाहिँ शौखिन छन् कि कोरियनहरू। पहिला हामीले चाहिँ नि तपाईँको के भन्छ यो के अरे यो खुकपाप खाने गर्थ्यो कि, खुकपाप खानुभएको थियो मलाई त फेभरेट खुकपाप है होइन, खुकपाप यस्तो मिठो हुन्छ, सुन्दे खुकपाप, विभिन्न खाले खुकपाप, त्यो खुकपापमा फुच्छु भन्ने हालेर खाइन्थ्यो, खाइन्छ खाइँदैन। अब हाम्रो गाउँघरतिर चाहिँ डुन्डु साग भन्छ, यसो हेर्दाखेरि तपाईँहरू के भन्छ यो उसँग झुक्किँदो रहेछ धेरै मान्छेहरू, ए के भन्छ यो जिम्मुसँग, ए जिम्मु होइन, यो जिम्मुसँग झुक्किँदै जिम्मु होइन हजुर, यो डुन्डुको साग भन्छ फुच्छु, फुच्चुलाई सर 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 गरेर काटेर राखेको हुन्छ, त्यसैलाई यही खुकपाकमाथि काँचो नै कि काँचो नै यसरी हालेर अनि मजाले खानु, कम सोखिन पाराले खाइन्छ खानेकुरो त है कोरियामा मजाले खाइन्छ। कोरियामा हुनुहुन्छ भने खुकपाक मनपर्छ? मनपर्छ, अझ सुन्दे खुकपाक छुट्टै मिठो हुन्छ, सुन्दे खुकपाक खानुहुन्न भने खानुहुन्छ। अब यो पोर्क आइटम हुन्छ हुन चाहिँ, अब पोर्क खानुहुन्छ खानुहुन्न हजुरको कुरो भयो। सुन्दे चाहिँ कोरियन ससेज हो, यो चाहिँ आन्ध्रामा विभिन्न खानामा हालेर पकाएको हुन्छ, मिठो हुन्छ सुन्दे खुकपाक। यसमा फुच्छु यी फुच्छु हालेर खाइन्छ, काँचै हालिन्छ डुन्डुको साग हो, यसरी माथिबाट केही न केही हालेर खाइन्छ कि टक्क लाएर। खानामा चाहिँ शौकिन छन् कोरियनहरू। 한국 사람들은 떡국을 먹으면서 떡국 खाँदै 새해의 시작, 시작 भनेको सुरु, 시작을 기념하며 म्य आयो भने गोले रिप्लेस गर्नुहोस् भनेको छु मैले। 시작 खिन्यमहाको सरो एकअर्कामा थक्तामल छुगो भात्सम्निदा, थक्ताम भनेको हजुरको आशीर्वाद, छुगो फात्ता, छुँदा भनेको दिनु, फात्ता भनेको पाउनु, दिने र पाउने भनेको आदान प्रदान गर्नु हो नि त। त्यही भएर कोरियनहरूले तक्कुक खाँदै नयाँ वर्ष, से हे भने नयाँ वर्ष, किन से हिम भनेको नयाँ ऊर्जा, से हिउदे फोन नयाँ मोबाइल, से छा नयाँ गाडी, सेछा भनेको नयाँ गाडी हो कि से ओ सेछा सास नयाँ गाडी किनिस् भन्छ, नयाँ गाडीलाई सेछा भनिन्छ हो भने जस्तै से हे भनेको नयाँ वर्षको, सिजाक भनेको सुरुवातलाई खिन्यम गरेर मनाएर सरो एकअर्कामा आदान प्रदान गर्छ, के त भन्दा आशीर्वाद, आशीर्वाद आदान प्रदान गर्छ। त्यो कारणले छोटो मिठो बुझ्दाखेरि सल्लालमा तक्कु खान्छन्। गर्मी दिन, सबैभन्दा गर्मी दिनलाई फोङनाल भन्छ, त्यसमा साम्गेथाङ खान्छन्। जन्मदिन सेङ्गिलमा मियकुक खान्छन्। अझै तपाईँहरूलाई चाहियो भने छुसकमा, छुसकमा किताबमा दिएन, छुसकमा सोङफ्यान खान्छन्, लेख्नु सोङफ्यान। सोङफ्यान भनेको चाहिँ तक नै हो, तर कस्तो तक हो त भन्दा आधा चन्द्रमाको आकारमा बनाइएको एउटा भित्र गुलियो चिज हालिएको तक हो। यो पनि तकै प्रकार हो के होइन। हाम्रो पनि रोटीको पनि विभिन्न प्रकार हुन्छ नि, अब यसो गरे सेल हुन्छ, अनि यो गरे मालपुवा हुन्छ, होइन, विभिन्न खाले हुन्छ, फुलौरो हुन्छ, रोटीको प्रकार होइन सबै भने जस्तै तकको प्रकारहरू, तक्कै झोल बनायो तक्को, तक्को यस्तो आधा चन्द्रमाको आकारमा बनायो सोङफ्यान, यो चाहिँ छुसकमा खाइन्छ, तकको प्रकारहरू हो भन्ने छ। बिचमा भित्र चाहिँ गुलियो कुरो हुन्छ। यसो हेर्दा योमरी योमरी जस्तो लाग्छ। अब योमरी चाहिँ हाम्रो यत्रो ठुलो बडेमानको हुन्छ, हाम्रो नेवार साथीहरूले खाने होइन, बनाउने खाने, र तर यो चाहिँ अलिकति सानै हुन्छ, भित्र चाहिँ गुलियो गुलियो खाले चिज हुन्छ। यसो हेर्दाखेरि योमरी योमरी हो कि हो कि जस्तो खाले चाहिँ हुन्छ। सोङफ्यान तक्कै प्रकार हो भनेर यसरी भन्न चाहिँ छुसकमा सोङफ्यान खाइन्छ। ल केही छ भने सोध्नुहोस्, छिर्नु। ओके।
छैन सर।
छैन सर, छैन।
ल त्यसो भए आजलाई यति नै गरौँ, हुन्छ?
हुन्छ।
Okay, thank you so much, good night.
Good night sir, good night.
Right.